हामीले 165 जनालाई चाहिँ भोट हालेर जिताएर, उसैलाई भोट हालेर, डाइरेक्टली भोट हालेर संसदमा पठाउँछौँ। त्यो बाहेक 110 members to be elected through proportional electoral system। यो प्रपोर्सनल इलेक्टोरल सिस्टम भनेको चाहिँ समानुपातिक हो। समानुपातिकमा परेर जान्छन् नि, चुनाव चाहिँ जित्ने होइन, तर 110 जना, it's a big number। 165 उताबाट गए तापनि 110 जना चाहिँ चुनाव जितेर नजितिकन संसदमा बस्न पाउने रहेछन्। त्यही भएर बिच बिचमा यो समानुपातिकबाट गएको सांसदहरूको अगेन्स्टमा पनि धेरै कुराहरू उठिरहेको हुन्छ। यो समानुपातिक भएन भएन भनेर कुरा उठिरहेको हुन्छ। तर यो समानुपातिक राख्नुको रिजन चाहिँ के हो त भन्दा नि, हाउस अफ रिप्रेजेन्टेटिभ्समा चाहिँ के हुन्छ अरे भन्दा, यसरी प्रपोर्सनल इलेक्टोरल सिस्टममा क्यान्डिडेसी फाइल गर्ने बेलामा representation shall be ensured on the basis of closed list also from women, Dalit, indigenous peoples, Khas Arya, Madhesi, Tharu, Muslims and backward regions। यस्ता मान्छेहरूलाई पनि इन्क्लुड गरेर चाहिँ त्यो समानुपातिकको लिस्ट बनाउनुपर्छ है भनेर भनेको छ संविधानले नै। त्यही भएर यो इन्क्लुजिभिटीको लागि एकदमै इम्पोर्टेन्ट पार्ट हो। हाम्रो जस्तो देशमा जहाँ चाहिँ एकदमै धेरै अन्डर रिप्रेजेन्टेटिभ पपुलेसन छ, त्यो भएर चाहिँ सबैलाई मिक्स गरेर सबैजनाको फेस देखोस्। जब कि कन्ट्री यस्तो डाइभर्स छ होइन, विविधता छ नि त देशमा, पोलिटिक्समा, मेन स्ट्रिम पोलिटिक्समा पुग्ने बेलामा चाहिँ एकै जातको, एकै वर्गको मान्छेहरू मात्रै पुगिराखे भनेर यो सबैलाई इन्क्लुड गर्नको लागि, सपोज उसले इलेक्सन जितेन नै भने पनि, इन्डाइरेक्टली भए पनि उसको भोइस चाहिँ सुनियोस् है, संसदमा गएर ऊ बोलोस् त्यहाँ गएर भनेर चाहिँ यो पार्ट इन्क्लुड गरेको हो।